नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
नयाँ वर्ष 2080 वैशाख 1 गते तथा संक्रान्तिको पावन अवसरमा पूर्वी नवलपरासीको विनीय त्रिवेणी वडा नम्बर 6 त्रिवेणी स्थित नारायणी नदीमा स्नान गर्ने स्वदेशी तथा विदेशी श्रद्धालु भक्तजनहरूको भीड लागेको छ। सोनभद्र, पूर्णभद्र र नारायणीको संगम रूपमा चिनिने पूर्वी नवलपरासीको नारायणी नदीमा पुरानो वर्ष 2079 को विदाई तथा नयाँ वर्ष 2080 को स्वागत गर्दै अधिराज्यकै पवित्र तीर्थस्थलको रूपमा रहेको त्रिवेणी स्थित नारायणी नदीमा स्नान गरी भक्तजनहरूले पूजाआजा गर्ने गरेका छन्। नयाँ वर्ष 2080 को पावन अवसरमा बिहानैदेखि रूपन्देहीको बुटवल, भैरवा, कपिलवस्तु, दाङ, गुल्मी, पाल्पा, पश्चिम नवलपरासी, कावासोती र भारतको विभिन्न स्थानबाट आएका श्रद्धालु भक्तजनहरूले नारायणी नदीमा स्नान गरी शिवालय मन्दिरमा पूजा अर्चना समेत गरेका छन्।
हाम्रो लक्ष्य सिपयुक्त जनशक्ति उत्पादन भन्ने मूल नाराका साथ सुनबर्षी नगरपालिकाको वडा नम्बर 5 ले विपन्न परिवारमा रहेका बेरोजगार महिला युवाहरूलाई सिलाइ, कटिङ, कम्प्युटर तथा उद्घोषण तालिम सम्पन्न गरेको छ। वडा नम्बर 5 का 60 जना युवती तथा महिलाहरूलाई सिलाइ, कटिङ तालिमको आयोजना गरिएको थियो। महिलाहरूले आफ्नो सिप सिकेर घरमै बसेर समयको सदुपयोग तथा केही घर परिवारलाई पालन पोषण गर्न केही सहज होस् भन्नका लागि तालिम र युवाहरूका लागि कम्प्युटर तालिम र उद्घोषण तालिम समेत गरेको वडाध्यक्ष योगेश्वर ठाकुरले बताए। सुनबर्षी नगरपालिका सिप विकास प्रशिक्षण तथा बिक्री केन्द्रको आयोजनामा तालिमको सञ्चालन गरिएको थियो। वडाले महिलाहरूको सिपमूलक कार्यक्रम ल्याएर आत्मनिर्भर बनाएको र आफूहरूले सिप सिकेर केही गर्ने अवसर दिएकोमा स्थानीय 45 वर्षीय सुस्मिता कुमार दासले धन्यवाद व्यक्त गरेकी छिन्। समापन कार्यक्रमको प्रमुख अतिथि मेयर श्याम राजवंशी, उपमेयर मीरा देवी दास, कार्यकारी अधिकृत रुद्र छुडाल, स्थानीय इन्जिनियर कमलेश्वर ठाकुर, वडा सचिव भविन कार्की लगायतको समेत उपस्थिति रहेको थियो। सहभागीहरूलाई तालिमपछि प्रमाणपत्र समेत वितरण गरिएको थियो। सिप सिकेर मात्रै नहुने र आफूले समेत सिपलाई निरन्तरता दिए मात्रै तालिमको सदुपयोग हुने समेत बताए।
नयाँ वर्ष 2080 लागेसँगै नेपालगञ्ज स्थित बागेश्वरी मन्दिरमा बिहानैदेखि मानिसहरूको भिड लागेको छ। 2080 को वर्ष सुखमय रहोस् भनेर कामना गर्दै भक्तालुहरूले बागेश्वरी मन्दिरमा गई पूजा पाठ गरेका हुन्। मानव लगायत सम्पूर्ण प्राणी जगतमा नयाँ वर्षले सुख शान्ति ल्याओस् र आजकै दिनदेखि हरेक मानिसले राम्रो कामको थालनी गरून् भनेर बागेश्वरी मन्दिरका मूल महत चन्द्रनाथ योगीले शुभकामना व्यक्त गरेका छन्। नयाँ वर्ष मनाउने क्रममै 2079 को वर्षमा आर्थिक मन्दी आएका कारण व्यापार व्यवसाय धराशयी भएको स्मरण गर्दै 2080 ले आर्थिक मन्दी टारेर व्यवसायीहरूमा आशा लाग्दो दिन आओस् भनेर व्यवसायीहरूले पनि शुभकामना व्यक्त गरेका छन्।
रामेछाप जिल्लाको स्तरीय आइटिएफ टेक्वान्डो प्रतियोगिताको उपाधि मन्थली डोजोले जितेको छ। बुधबार खाडादेवी गाउँपालिकाको गाल्पा स्थित कबड हलमा भएको प्रतियोगितामा मन्थलीले 10वटा गोल्ड मेडल जिते प्रथम स्थान हासिल गरेको हो। प्रतियोगितामा 9वटा गोल्ड मेडल जिते सुनापति डोजो दोस्रो भएको छ भने 8वटा गोल्ड मेडल सहित खाडादेवी गाउँपालिकाको गाल्पा डोजो तृतीय भएको छ। बागमती प्रदेशसभा सदस्य आनन्द श्रेष्ठको प्रमुख आतिथ्यता तथा टेक्वान्डो संघ रामेछापका अध्यक्ष धनराज तामाङको अध्यक्षतामा भएको प्रतियोगितामा विजयी टिम र खेलाडीहरूलाई प्रमुख अतिथि श्रेष्ठ, नेपाल राष्ट्रिय खेलकुद महासंघका कोषाध्यक्ष उज्जवल सुवेदी, खाडादेवी गाउँपालिका 7 का वडाध्यक्ष सिरे तामाङ लगायतले सिल्ड तथा मेडल वितरण गरेका थिए। प्रतियोगितामा बेस्ट प्लेयरको उपाधि समीर भुजेल र शशि मोक्तानले प्राप्त गरेका छन्।
मोरङको सुन्दरहरैचा नगरपालिका वडा नम्बर 5 मा रहेको सफल सिद्धार्थ एकाडेमीले 30औं अभिभावक दिवस तथा विज्ञान प्रदर्शनी आयोजना गरेको छ। एकाडेमीका अध्यक्ष कमल प्रसाद तिमसिनाको अध्यक्षता तथा सुन्दरहरैचा नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष गणेश चौधरीको प्रमुख आतिथ्यमा अभिभावक दिवस मनाइएको हो। अभिभावक दिवसमा विद्यार्थीहरूले तयार पारेका विभिन्न सामग्री साथै विद्यार्थीहरूले प्रस्तुत गरेको सांस्कृतिक कार्यक्रममा अभिभावकहरूले मनोरञ्जन लिएका थिए। कक्षागत रूपमा प्रथम, द्वितीय, तृतीय हुने तथा विद्यालयकै उत्कृष्ट विद्यार्थीलाई पुरस्कृत गरियो। त्यसैगरी एकाडेमीले सञ्चालन गरेका विभिन्न विधामा समेत उत्कृष्ट हुने विद्यार्थीलाई पनि पुरस्कार वितरण गरियो भने अभिभावक दिवसको अवसरमा एकाडेमीले विद्यार्थीका ज्येष्ठ अभिभावक दुईजनालाई सम्मान गरेको छ। सम्मानित हुने 77 वर्षीय भागीरथी घिमिरे र तुलसीराम अर्याललाई नयाँ वृन्दावन गौशालाका संरक्षक गुरु दिनबन्धु शास्त्रीले दोसल्ला ओढाएर सम्मान गरेका हुन्। कार्यक्रममा एकाडेमीका स्थापक प्रिन्सिपल हरिश्चन्द्र ढकाल, प्रिन्सिपल सविता ढकाल लगायत अभिभावकहरूको सहभागिता रहेको थियो।
नेपाल राष्ट्रिय शिक्षक संगठन झापाले दर्जनौं शिक्षकहरूलाई सम्मान गरेको छ। संगठनको 44औं स्थापना दिवसको अवसरमा बुधबार शिक्षकलाई सम्मान गरेका हुन्। कार्यक्रममा दुर्गा माविका शिक्षक तथा अंग्रेजी भाषा शिक्षक संघ नेल्टा झापाका अध्यक्ष तथा केन्द्रीय सदस्य धर्मेन्द्र भट्टराई, कवि शिरोमणि माविका शिक्षक तथा संगठनका पूर्व जिल्ला अध्यक्ष कृष्ण प्रसाद अधिकारी, ढुकुरपानी माविका शिक्षक तथा पूर्व कोषाध्यक्ष नेत्र प्रसाद अधिकारी र धनुषा माविका शिक्षक तथा जिल्ला कमिटी सदस्य कमला शिवाकोटीलाई अभिनन्दन पत्रद्वारा सम्मान गरिएको हो। त्यसैगरी झापाका 15 पालिकाबाट 2 दर्जन बढी शिक्षकहरूलाई कदर पत्रद्वारा सम्मान गरिएको थियो। त्यसैगरी स्वैच्छिक तथा अनिवार्य अवकाश भएका दर्जनौं शिक्षकहरूलाई पनि सम्मान पत्र प्रदान गरिएको थियो। संगठनका झापा जिल्ला अध्यक्ष द्रोण बहादुर श्रेष्ठको अध्यक्षतामा सम्पन्न समारोहमा प्रमुख अतिथि संगठनका राष्ट्रिय उपाध्यक्ष सूर्य प्रसाद दाहाल, संगठनका पूर्व केन्द्रीय सचिव हरिचरण बानिया, पूर्व अध्यक्ष नारायण प्रसाद गौतम, डम्बर बहादुर देउजा, जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ झापाका प्रमुख राजकुमार विक लगायतले शुभकामना मन्तव्य राखेको कार्यक्रमको सञ्चालन संगठनका जिल्ला सचिव लम्बोदर पौडेलले गराएका थिए।
ब्यास नगरपालिकाको 31औं स्थापना दिवस सम्पन्न भएको छ। नेपाली कंग्रेसका केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य शंकर भण्डारीले कार्यक्रमको उद्घाटन गर्दै तनहुँ जिल्लाको ऐतिहासिक पर्यटकीय धार्मिक स्थलको संरक्षण र सम्वर्धनमा सबै पक्षले तेरो र मेरो नभनी लाग्न जरुरी भएको बताए। पर्यटन प्रवर्धनमा कुनै किसिमको राजनैतिक आग्रह र पूर्वाग्रह हुन नहुने बताउँदै पूर्व वन मन्त्री समेत रहेका भण्डारीले ब्यास नगरपालिकाले कृषि, शिक्षा, यातायात, संचार, फोहोर व्यवस्थापन, जातीय संग्रहालय स्थापनामा जोड दिनुपर्ने बताए। गण्डकी प्रदेश सभाका पूर्व मन्त्री दोबाटे विकले ब्यासनगरभित्रका बहुभाषिक कला संस्कृतिको संरक्षण सम्वर्धनमा सरकारवाला निकायको चासो आजको आवश्यकता भएको बताए। प्रमुख जिल्ला अधिकारी छविलाल रिजालले आगामी दिनहरूमा जिल्लाकै जेठो नगरपालिका ब्यास नगरपालिकालाई नमुना नगरपालिका बनाउन सबै मिलेर अगाडि बढ्नुपर्ने बताए। नेपाली कंग्रेसका पूर्व जिल्ला सभापति रघुनाथ पौडेलले मादी नदीलाई कृत्रिम ताल बनाई प्रसिद्ध ऐतिहासिक धार्मिक तीर्थ छाब्दी बाराही 108 फिट व्यास भगवानको मूर्ति निर्माण, अकला आधिमूल, दोर बाराही थानीमाई, मानहु डाँडा, तनहु कालिका, गलेखाम कोट स्थलहरूको संरक्षणको सम्वर्धन गराउनु पर्नेमा जोड दिए। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका केन्द्रीय सदस्य प्रतापलाल श्रेष्ठले ब्यास नगरपालिकाले आम नगरवासीहरूको मन जित्न सफल हुनुपर्ने बताए।
नेकपा एमाले जिल्ला कमिटी सुर्खेतको मिसन ग्रासरुट अभियानको समीक्षा बैठक सम्पन्न भएको छ। बैठकले मिसन ग्रासरुट अभियान अन्तर्गत विभिन्न निर्णयहरू गरेको छ। बैठकले पार्टी सदस्यता नवीकरण सन्तोषजनक रहेको निष्कर्ष निकालेको छ। बैठकले शाखा तथा पालिका कमिटीबाट सिफारिस भई आएका नयाँ सदस्यहरूलाई सदस्यता प्रदान गर्ने र अनुमोदनको लागि प्रदेश कमिटीमा सिफारिस गर्ने निर्णय गरेको छ। मिसन ग्रासरुट अभियानको जिल्ला स्तरीय समीक्षा प्रतिवेदन तयार गर्न केन्द्रीय प्रतिनिधि तथा जिल्ला पदाधिकारीलाई अधिकार प्रदान गर्ने र अभियानमा निरन्तर तथा सक्रियताका साथ सहभागी भएकोमा सम्पूर्ण पार्टी पंक्तिलाई धन्यवाद ज्ञापन गर्ने निर्णय गरेको छ। नयाँ वर्ष 2080 सालको पावन अवसरमा सबैलाई हार्दिक शुभकामना व्यक्त गर्ने लगायतका निर्णय गर्दै यो अभियानको निरन्तरताका लागि अर्को नयाँ अभियान सञ्चालन गर्ने संकल्प बैठकले गरेको छ। नेकपा एमाले जिल्ला कमिटी अध्यक्ष अमृत बहादुर विशीको अध्यक्षतामा बसेको समीक्षा बैठकमा एमालेका स्थायी कमिटी सदस्य तथा कर्णाली प्रदेश इन्चार्ज यमलाल कडेल, पार्टी पोलिट ब्युरो सदस्य तथा अभियानका केन्द्रीय प्रतिनिधि भैरव सुन्दर श्रेष्ठ, गुलाबजङ शाह, केन्द्रीय प्रतिनिधि देवीलाल थापा, केन्द्रीय सल्लाहकार परिषद सदस्यहरू, प्रदेश कमिटी सदस्यहरूको उपस्थिति रहेको थियो।
खोटाङको दिप्रुङ चुइचुमा गाउँपालिकाले राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता अन्तर्गत जिल्ला स्तरीय छनौट प्रतियोगितामा उमेर हद नाघेको खेलाडी समावेश गराउने स्थानीय तहलाई अनुशासनको कार्यवाहीको माग गरेको छ। राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा 18 वर्ष उमेर पार गरेका विद्यार्थीलाई सर्टफुटमा सहभागी गराएकोमा हलेसी तुवाचुङ नगरपालिकामाथि अनुशासनको कार्यवाही माग गरिएको हो। गाउँपालिकाका अध्यक्ष लोकेन्द्र राई, प्रमुख प्रशासकीय अधिकृत लोकेन्द्र बहादुर राई र वडा अध्यक्ष भूपेन्द्र बस्नेतको उपस्थितिमा बिहिबार शुभम फाउन्डेसनमा आयोजित पत्रकार सम्मेलनमा गाउँपालिकाका शिक्षा शाखा संयोजक मणि कुमार गिरीले राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सञ्चालन निर्देशिका चौथो संशोधन सहित 2070 को दफा 18 ख बमोजिम कार्यवाही माग गरिएको बताए। उनले भने निर्देशिका बमोजिम हलेसी नगरपालिकालाई अनुशासनको कार्यवाही नभए कानूनी उपचारका लागि सम्बन्धित निकायमा जाने गिरीले जानकारी दिए।
स्वच्छ समाजका लागि सामाजिक अभियान झापाको समन्वयमा शारीरिक अपाङ्गता भएका एकजनालाई व्हीलचेयर प्रदान गरिएको छ। शारीरिक अपाङ्गता भएका भद्रपुर 1 पृथ्वी नगरका सुरेश कुमार कुर्मीलाई व्हीलचेयर प्रदान गरिएको हो। बिर्तामोड स्थित विभूति सर्जिकल एन्ड केमिकल सप्लाइजका सञ्चालक मार्फिन देवानले 12,000 रुपैयाँ बराबरको व्हीलचेयर प्रदान गरेका हुन्। स्वच्छ समाजका लागि सामाजिक अभियानका संयोजक गणेश ढुङ्गानाको आग्रह र अनुरोधमा कुर्मीलाई व्हीलचेयर दिएको कुर्मीले बताए। कार्यक्रममा अपाङ्गता भएका व्यक्तिहरूलाई संस्थाले सहयोग गरेकोमा संस्था र दाताहरूमा प्रमुख अतिथि बिर्तामोड नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष सूर्यप्रसाद कन्दुङ्वा तथा समाजका वरिष्ठ उपाध्यक्ष तथा समाजसेवी शेरबहादुर थापाले धन्यवाद व्यक्त गरेका थिए।
मोरङको सुन्दर हरैचा नगरपालिका वडा नम्बर 3 गछियामा रहेको माउन्ट मकालु आवासीय माध्यमिक विद्यालयले प्रविधि मैत्री शिक्षामा जोड दिँदै आगामी नयाँ शैक्षिक सत्रदेखि डिजिटल प्रणालीबाट पठन पाठन गर्ने भएको छ। विद्यालयले आयोजना गरेको आगामी वर्ष 2080 को शुभकामना आदान प्रदान तथा पुरस्कार वितरण कार्यक्रममा सो कुरा जानकारी गराइएको हो। विद्यालयका अध्यक्ष हेमन्त कार्कीले अब आउने नयाँ शैक्षिक सत्रबाट नै डिजिटल प्रणालीबाट पठन पाठन गर्ने तयारी गरिएको जानकारी दिएका हुन्। सुन्दर हरैचा नगरपालिका नगर प्रमुख केदार प्रसाद कुरागाईको प्रमुख आतिथ्यता रहेको सो कार्यक्रममा विभिन्न तहमा प्रथम, द्वितीय र तृतीय हुने विद्यार्थीहरूलाई पुरस्कार प्रदान गरियो। विद्यालयमा 800 बढी विद्यार्थीहरू पठन पाठन गराउँदै आएको र वर्षभरि सञ्चालित स्कुलका गतिविधिहरूमा सहभागी भएर पुरस्कृत हुने विद्यार्थीहरूलाई समेत पुरस्कार वितरण गरियो। कार्यक्रममा प्याप्सन सुन्दर हरैचाका अध्यक्ष दिपेन्द्र राई, वडा सदस्य निलम अधिकारी, विद्यालयका काउन्सिलर विनोद कुमार कार्की लगायतका अतिथिहरूको उपस्थिति रहेको थियो।
समाजसेवी शेरबहादुर थापाले नेत्रहीन संघलाई 20 थान झुल वितरण गरेका छन्। थापाले बुधबार आफ्नो जन्मदिनको अवसर पारेर झापा नेत्रहीन संघको अध्यक्ष सृजना बराललाई झुल वितरण गरेका हुन्। सामाजिक उत्तरदायित्व वहन गर्दै लामखुट्टेबाट बस्नका लागि संघलाई झुल वितरण गरेको समाजसेवी थापाले जानकारी दिए। थापा स्वतन्त्रबाट गत स्थानीय तहको चुनावमा कन्काई नगरपालिकाको मेयर पदका लागि चुनाव लडेर उपविजेता भएका थिए। थापाले लकडाउनको समयमा हजारौं नागरिकलाई खाद्यान्न सहित आवश्यक सहयोग गरेका थिए। उनी निर्माण व्यवसायी समेत हुन्।
संसदीय व्यवस्थाबारे जानकारी दिने उद्देश्यले कर्णाली प्रदेशमा बाल संसद अभ्यास कार्यक्रम आयोजना गरिएको छ। संघीय बाल संसद कार्यक्रम अन्तर्गत संघीय संसद सचिवालयको आयोजनामा सुर्खेतको वीरेन्द्रनगरमा नमुना संसद अभ्यास कार्यक्रम गरिएको हो। कर्णालीका बालबालिकाले प्रधानमन्त्री, मन्त्री, सभामुख र प्रतिपक्ष दलको सांसदको भूमिका निभाएका छन्। मञ्चमा सभामुख र तलतिर प्रधानमन्त्री, मन्त्रीहरू र सत्तापक्ष बसेका थिए भने देब्रेतिर प्रतिपक्षका सांसदहरू लहरै बसेका थिए। संसद बैठक जस्तो देखिने यो दृश्य कर्णालीमा भने बालबालिकालाई नमुना संसद अभ्यास तथा प्रस्तुतिकरण कार्यक्रमको हो। संसद जस्तै गरेर सभामुखले बाल सांसदहरूलाई विशेष समय दिएर पालै पालो बोल्न दिएकी थिइन्। सांसदहरूले देशको समसामयिक राजनैतिक घटनाक्रम, विकास निर्माण, बालबालिकाका अधिकारका क्षेत्रमा आफ्नो धारणा र प्रश्न राख्छन्। त्यसपछि प्रधानमन्त्री र मन्त्रीहरूले सम्बन्धित सांसदहरूले सोधेको प्रश्नको जवाफ दिने पालो आउँछ। सहभागीहरूले मर्यादित भएर सदन मार्फत सरकारको ध्यानाकर्षण मात्रै गराएन, उनीहरूले सरकारको आलोचना समेत गर्न भ्याए। विभागीय मन्त्रीहरू पनि के कम सत्ता पक्ष र विपक्षीबाट आएको प्रश्नको सहजै रूपमा जवाफ दिन भ्याए। उनीहरूले सदनमा कर्णालीमा रहेका बालविवाह, कुप्रथा, विकास निर्माणका कार्यहरू, देशका समसामयिक राजनीतिक घटनाक्रम, बाल अधिकार लगायतका विषयमा आफ्नो धारणा तथा प्रश्नहरू राखेका छन्। साना व्यवसायीहरूलाई राज्यबाट हेर्ने दृष्टिकोणमा कहिले परिवर्तन नआएको व्यवसायीहरूले बताएका छन्। नेपाल साना उद्योग व्यवसायी संघ प्रधान कार्यालय धरानको 22औं साधारण सभा तथा 10औं अधिवेशन कार्यक्रमका अवसरमा व्यवसायीहरूले यस्तो गुनासो गरेका हुन्। धरान बीच माछामारामा रहेको गोर्खा स्मृति पार्कमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष झल्कमान श्रेष्ठले साना व्यवसायी अहिले पीडामा रहेको बताए। उनले कोरोना संक्रमणको असर अहिलेसम्म रहेको बताए। उनले साना व्यवसायीको व्यावसायिक सुरक्षामा ध्यान दिन नसकेको गुनासो पोखे। उनले यसको बावजुद पनि संघले अहिले 6 जिल्लामा शाखा खोलिसकेको बताए। सानो लगानीमा सञ्चालनमा आएका यस्ता व्यवसायीहरूलाई राज्यबाट बढी कर असुली गर्ने, थेग्न नसक्ने गरी भएको घर भाडाका कारण व्यवसायबाट नै विस्थापित हुनुपर्ने अवस्था आएको बताए। यस्तै नेपाल साना उद्योग व्यवसायी संघका महासचिव उद्धव पौडेलले आन्तरिक राजस्व कार्यालयले आयोजना गरेका हरेक कार्यक्रममा साना व्यवसायीहरूको पीडाका विषयमा सुनाउने गरे पनि त्यसको सुनवाई नहुने गरेको बताए। साना व्यवसायीहरूलाई परेको पीडा, व्यावसायिक कठिनाई, व्यवसायको हक अधिकारका विषयमा समय समयमा सम्बन्धित पक्षसँग कुरा उठाएको भए पनि समस्या समाधान नभएको बताए। पशुहरूको उपचार सेवालाई अझ सहज बनाउने उद्देश्यले सुनसरीको इटहरी उपमहानगरपालिकामा भेटनरी अस्पतालको आफ्नै भवन निर्माणका लागि शिलान्यास गरिएको छ। इटहरी उपमहानगरपालिका वडा नम्बर 8 मा भेटनरी अस्पताल निर्माणका लागि उपमहानगरपालिकाका प्रमुख हेमकर्ण पौडेलले एक कार्यक्रमका बीच शिलान्यास गरेका हुन्। शिलान्यास कार्यक्रमका प्रमुख अतिथि नगर प्रमुख पौडेलले इटहरीको माथिल्लो भाग सुनसरी क्षेत्र नम्बर 2 तर्फ पनि अर्को यस्तै भेटनरी अस्पतालको आवश्यकता रहेको बताए। नगर प्रमुख पौडेलले कृषि र पशुपालन हाम्रो प्रमुख व्यवसाय हो, यसले हामीलाई बचाएको छ भन्दै कृषि र पशुपालनमा जोड समेत दिए। 3 तलाको भवन निर्माणका लागि शिलान्यास गरिएको हो। सो भेटनरी अस्पतालमा पशु सम्बन्धी विभिन्न उपचारहरू, कृत्रिम गर्भधारण, बन्धाकरण, सर्जिकल ल्याब सेवा समेत सञ्चालन गरिने अस्पतालका प्रमुख पशु चिकित्सक दुर्गा बहादुर श्रेष्ठले जानकारी दिए। 3 तला निर्माण गरिने सो अस्पतालको पहिलो तलामा विभिन्न प्रयोजनका लागि 7 कोठा, दोस्रो तलामा पनि 7 कोठा र तेस्रो तलामा 3 कोठा रहने जानकारी गराइयो। त्यसैगरी निर्माण कार्य प्रयास सोलुसन एन्ड बिल्डर्स मूल्य अभिवृद्धि कर सहित 1,72,13,395 रुपैयाँ लागतमा निर्माण गर्नेछ।
कार्यक्रममा निर्माणको जिम्मा पाएको निर्माण कम्पनीका प्रतिनिधि नवीन सिंह ठकुरीले आफूहरूले गुणस्तरीय काम गर्ने र त्यसको अनुगमन र निरीक्षण समय समयमा गर्न नगरवासीलाई आग्रह समेत गरे। कार्यपालिका सदस्य दिपा राईको अध्यक्षतामा भएको थियो। स्थानीय सरकारले वडामा रहेका सर्वसाधारणलाई सहज पहुँच पुर्याउनका लागि धेरै कामहरू गर्ने गरेका छन्। पछिल्लो समय धरान उपमहानगरपालिकाका 20वटै वडाले स्वास्थ्य सम्बन्धी कार्यलाई निरन्तरता दिन थालेका छन्। स्थानीय सरकारको मातहतमा हरेक वडामा आधारभूत स्वास्थ्य सेवा सञ्चालनमा छन्। यसको काम वडामा रहेका सर्वसाधारणलाई सहज रूपमा स्वास्थ्य पहुँच पुर्याउनु हो। वडामा रहेका आर्थिक अवस्था कमजोर भएका दलित, अल्पसंख्यक जाति लगायतलाई स्वास्थ्यको पहुँच पुर्याउने यो आधारभूत स्वास्थ्य सेवाको काम हो। यसै क्रममा धरान उपमहानगरपालिका वडा नम्बर 8ले वडामा रहेका गरिब, दलित, अल्पसंख्यकलाई मध्यनजर गरी स्वास्थ्य शिविरको आयोजना गरेको छ। विराटन नर्सिङ होमबाट आएको चिकित्सकहरूले त्यहाँ आएको सर्वसाधारणलाई मुटु, उच्च रक्तचाप, मधुमेहको समस्या भएकाहरूको चेक जाँच गरेको छ। वडा नम्बर 8 जनसंख्या र भौगोलिक हिसाबले ठूलो वडा भएको र त्यसमा पनि विपन्न परिवारको संख्या ठूलो भएकाले उनीहरूलाई लक्षित गरी शिविरको आयोजना गरिएको धरान 8 की वडा सदस्य सावित्री परियारले बताए।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आज आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।